राउटेको आफ्नै कानुन, पीडित युवतीहरू आफन्तबाटै मारिने डर। राउटे समुदाय जो जंगलमा फिरन्ते जीवन बाँच्छ, आफूलाई जंगलको राजा ठान्छ। यो समुदायको आफ्नै धर्म, कला, संस्कृति र रीतिरिवाज छ। नियम र कानुन पनि आफ्नै छ। सिलाइएका कपडाहरू नलगाउने, फरक लवजले अरूसँग बोल्ने, आफ्नै सुरक्षित समुदायभित्र मात्रै बिहेबारी गर्ने, एउटा व्यक्तिको मृत्यु भए अर्को ठाउँमा बसाइ सार्ने आदि इत्यादि आफ्नै विशेषता छ राउटे समुदायमा। यो समुदायले देशको संविधान चिन्दैन, कानुन मान्दैन, तर मुखियालाई चिन्छ, मुखियाको आदेश मान्छ। उसँग आफ्नै अलिखित संविधान छ। यो त्यो देशको संविधानभन्दा झनै कठोर छ। त्यस्तो संविधान जसले मृत्युदण्डको सजाय दिन पनि पछि हट्दैन। परम्परादेखि मानिआएको कानुनको पालना हुन्छ। राउटेको कानुनबारे जानकारहरूका लागि आइतबारदेखि एउटा ठूलो डर पैदा भएको छ। आइतबार बिहानै राउटे युवतीमाथि गुर्बाकोट सुर्खेतका केही युवाहरूले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। उक्त घटनाले पीडित युवतीहरू राउटे समुदायबाटै मारिने डर छ। घटनाको वास्तविकता राउटे समुदायका अन्य व्यक्तिले थाहा पाए युवती आफन्तबाटै मारिन सक्ने पत्रकार नगेन्द्र उपाध्याय बताउँछन्। राउटेले आफ्ना छोरीचेली अन्य समुदायका पुरुषसँग बोले मात्रै पाप ठान्छन्। यौन दुर्व्यवहार त उसका लागि जघन्य अपराध हो, उपाध्याय भन्छन्। विगत लामो समयदेखि राउटे समुदायको उत्थानका लागि काम गर्दै आएका उपाध्याय सामाजिक सञ्जालमा भाइरल भिडियो राउटे समुदायका व्यक्तिसम्म पुगे पीडित युवतीहरूलाई मृत्युदण्ड हुन सक्ने बताउँछन्। यो घटना थाहा पाए स्वीकार्दैनन्, सजाय मृत्युदण्ड हुन सक्छ, घरेलु हात हतियार प्रयोग गरेर मारिहाल्छन्, उनले भने। उनले थपै ठूलो गल्ती गर्नेलाई उनीहरू स्वीकार गर्दैनन्, जसले गर्दा पीडित युवतीहरू आफ्नै समुदायबाट झनै असुरक्षित छन्। उनीहरूको नियम कानुन बुझेकै कारण यौन दुर्व्यवहारको घटनाबारे राउटे समुदायलाई जानकारी नदिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले बताए। घटना थाहा पाउन सक्ने भएकै कारण पीडितसँग बयान लिएको छैन। स्वास्थ्य परीक्षण गर्न सक्ने अवस्था पनि रहेन। अनुसन्धानमा समेत समस्या भएको छ, डीएसपी घरतीले भने। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना अन्य समुदायका नागरिकले राउटे बस्तीसम्म पुर्याउन सक्ने सम्भावना बढेपछि बस्ती प्रवेशमा रोक लगाएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए पीडित युवतीलाई राउटे समुदायले नै अस्वीकार गर्ने र भित्रै कडा सजाय दिन सक्ने प्रहरीको भनाइ छ। यसअघि नै मुखियाको कारबाहीमा परेका थिए पीडित युवतीहरू। राउटे समुदायको नियम विपरीत र अन्य समुदायसँग नजिक भएको भन्दै पीडित युवतीहरूलाई यसअघि नै कारबाही गरिएको थियो। अनुगमनबाट यौन हिंसामा परेका यी युवतीहरूलाई यसअघि पनि राउटे मुखियाले 4 महिना नजरबन्द जस्तै गरी राखेको खुलेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। यौन दुर्व्यवहारको घटनाप्रति आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा पीडित युवतीको गोपनीयता संरक्षण, स्वास्थ्य परीक्षण, भौतिक सुरक्षा र अधिकार प्राप्तिमा आवश्यक पहल र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई आग्रह समेत गरिएको छ। राउटे समुदायका महिलाहरू प्राय अन्य समुदायका नागरिकसँग बोलचाल गर्दैनन्। उनीहरू श्रीमान र समुदायको डरका कारण बोल्न डराउने गरेको जानकारहरू बताउँछन्। दुवै पीडित युवतीहरू अविवाहित हुन्। राउटे समुदायमा प्राय सानै उमेरमा विवाह गर्ने चलन भए पनि युवाको अभावका कारण उनीहरूको बिहे भएको छैन। दुर्व्यवहारमा परेका युवतीहरू अन्य समुदायका नागरिकसँग धेरै घुलमिल हुनेमा पर्छन्। यसअघि नै पीडित युवतीहरू युट्युब, टिकटक र अन्य सामाजिक सञ्जालमा भाइरल बनेका थिए। बदलिँदै जीवनशैली, अन्य मानिसबाट पूर्णतः असुरक्षित राउटे समुदाय। केही वर्ष अघिसम्म राउटे समुदाय पैसा छुँदा पनि पाप लाग्छ भन्ने मान्यता राख्थ्यो। समुदायमा घोलमिल हुँदैनथ्यो। तर पछिल्लो समय राउटेको सोच बदलिएको छ, आदत बिग्रिएको छ। उनीहरू मदिराले मातिन थालेका छन्। भेरी नदी किनारामा फिरन्ते जीवन बिताइरहेका उनीहरू कसरी होटलको बन्द कोठासम्म पुर्याइए, यसले गम्भीर प्रश्न खडा गरेको अनुसन्धानमा संलग्न एक प्रहरी बताउँछन्। यसले के देखाउँछ भने अहिले राउटे समुदाय अन्य समुदायबाट पूर्णतः असुरक्षित छ। असुरक्षाको शिकार तिनै युवतीहरू र बालबालिकाहरू भइरहेका छन्, ती प्रहरी भन्छन्। पछिल्लो समय राउटे बस्तीमा पुग्ने गरेका हरेक कोहीसँग रक्सी चुरोट माग्छन्। त्यही मदिरा दिएर उनीहरूमाथि मदिराको मातमा बलात्कारसम्मको प्रयास भएको छ, प्रहरी स्रोत भन्छ। नराम्रो दृष्टिले राउटे बस्तीमा जाने मानिसहरूका कारण उनीहरू असुरक्षित रहेको राउटे लोपोन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालकी अध्यक्ष। अब राउटे सुरक्षित रहेन, तर त्यो कुरा उनीहरूलाई थाहा छैन। जाँड रक्सी र खाद्यान्नको प्रलोभनमा परेर उनीहरूमाथि दुर्व्यवहार भइरहेको छ, उनले भनिन्। अहिले राउटे बस्तीमा सहयोगभन्दा पनि टिकटक बनाउने, फोटो खिच्ने र भिडियो बनाउन जानेको भिड लाग्ने गरेको उनले बताइन्। यसबारे स्थानीय प्रशासन र प्रदेश सरकारलाई समेत पटक पटक ध्यानाकर्षण गराए पनि व्यवस्था भएको उनको गुनासो छ। आधुनिकताका नाममा समाजमा देखिएका विकृतिको छाया राउटे समुदायमा पनि पर्न थालेको मध्यपश्चिम विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्रका सहायक डिन कमलेश डीसी बताउँछन्। राउटे समुदायको परिवर्तनको नाममा गरिएका गतिविधिहरू अव्यवस्थित हुँदा विकृति भित्रिएको उनको तर्क छ। राउटे समुदायको संरक्षण र परिवर्तनको नाममा गरिएका क्रियाकलापको सकारात्मक भन्दा नकारात्मक असर बढी परेको देखिएको छ, उनले भने। राउटे समुदाय हाल सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आपसोतीको भेरी नदी किनारामा बस्दै आएका छन्। 138 जना संख्याको परिवारमा रहेको यो समुदायमा राजकोटी, सूर्यवंशी र कल्याण ठकुरी भनेर 3 गोत्रमा विभाजित रहेका छन्।